शान्ति प्रसन्नता मनमा पसेछ।
सुख शान्ति प्रसन्नता मनमा पसेछ।
थाहै नपाई आफैसँग माया बसेछ।
थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम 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 हरि ओम।
कर्मसँग सजगता जोडी मिलाउँदा,
कर्मसँग सजगता जोडी मिलाउँदा,
कर्म पूजा कार्य क्षेत्र मन्दिर बनाउँदा,
कर्म पूजा कार्य क्षेत्र मन्दिर बनाउँदा,
कर्म पूजा कार्य क्षेत्र मन्दिर बनाउँदा, सुख शान्ति प्रसन्नता मनमा पसेछ।
सुख शान्ति प्रसन्नता मनमा पसेछ।
थाहै नपाई आफैसँग माया बसेछ।
थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम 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 हरि ओम।
सबै भोग सुख प्रति सजग साक्षी हुँदा,
सबै भोग सुख प्रति सजग साक्षी हुँदा,
जगत प्रति लिप्त हैन पूजा भाव हुँदा,
जगत प्रति लिप्त हैन पूजा भाव हुँदा,
सुख शान्ति प्रसन्नता मनमा पसेछ।
सुख शान्ति प्रसन्नता मनमा पसेछ।
थाहै नपाई आफैसँग माया बसेछ।
थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम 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 हरि ओम।
गर्न सक्छु गरे हुन्छ साहस जगाएर,
गर्न सक्छु गरे हुन्छ साहस जगाएर,
दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर,
दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर,
दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर। सुख शान्ति प्रसन्नता मनमा पसेछ।
सुख शान्ति प्रसन्नता मनमा पसेछ।
थाहै नपाई आफैसँग माया बसेछ।
थाहै नपाई आफैसँग माया बसेछ। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम
श्रद्धा सेवा धन्यताले चित्त नुहाउँदा,
श्रद्धा सेवा धन्यताले चित्त नुहाउँदा,
दया प्रेम करुणाले भक्ति जगाउँदा,
दया प्रेम करुणाले भक्ति जगाउँदा,
सुख शान्ति प्रसन्नता मनमा पसेछ,
सुख शान्ति प्रसन्नता मनमा पसेछ,
थाहै नपाई आफैसँग माया बसेछ,
थाहै नपाई आफैसँग माया बसेछ।
हरि ओम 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 हरि ओम।
हरि ओम।
हरि ओम।
हामी आफैसँग माया गर्दै गर्दै आज फेरि नयाँ दिन नयाँ बिहानीमा हामी जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा हामी उपस्थित भइसकेको छौँ। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रज्यूहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। अब हामी हाम्रो अनुष्ठानलाई अत्यन्तै श्रद्धा, भक्ति, प्रेम र समर्पण भावका साथ सहभागी हुनको निम्ति पहिला आफ्नो चाहिँ शरीरलाई तयार गरौँ। सजिलो गरेर राखौँ आफ्नो चाहिँ शरीरलाई। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, अलिकति यो छाती यसरी अलिकति अगाडि यसरी आओस्, सजिलो हुन्छ। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब हामी तीन पटक अत्यन्तै प्रेम भावका साथ सचेतनतापूर्वक थाहा पाएर लामो र गहिरो श्वास लिन्छौँ। सबैले एकसाथ पुरै श्वास जाँदाखेरि भित्र श्वास सँगसँगै आफूलाई पनि भित्र लिएर तल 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 तलसम्म पुर्याउने हो नि त, नाभिसम्म आफ्नो ध्यान पुगोस्। अब त्यसरी नै छोड्दाखेरि अत्यन्तै लामो समय लगाएर बिस्तारै फारो गरेर सकेसम्म हाम्रो कोष कोषमा भएको विकारहरू, विजातीय तत्त्वहरू सबै बाहिर निस्किउन्, त्यो धैर्यताका साथ पुरै गहिरो र लामो श्वास फ्याँकौँ, ध्यान सँगसँगै बाहिरै। अब यो श्वास सँगसँगै हामी तीन पटक लामो र गहिरो श्वास सँगसँगै हामी प्रणव ध्वनि ओमको हामी उच्चारण गर्न चाहन्छौँ। सबैले एकसाथ गरौँ।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र हामी सबैले एकैसाथ गुरु वन्दना गर्नेछौँ। अलिकति शिरलाई निहुराउँ। ओम कारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई धरतीको काखमा एकछिन राखौँ। अत्यन्तै गहिरो कृतज्ञता भाव, अहोभाव, धन्यवाद भाव प्रकट गरौँ। बिस्तारै बिस्तारै माथि उठौँ। हरि ओम। फेरि पनि सम्पूर्ण उपस्थित मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दछु। र आज नयाँ कोही मित्रहरू आउने क्रम चलिरहेको हुँदाखेरि म एकचोटि हेर्छु नयाँ मित्रहरू। ल, सबभन्दा पहिला आज PR iPhone भनेर मभन्दा झन्डै अगाडि जस्तो आइपुग्नु भएको थियो उहाँ। एकचोटि ल उहाँको यदि सम्भव हुन्छ, हजुर हुनुहुन्छ भने र भिडियो खोल्न मिल्छ भने एकचोटि खोलेर हामीलाई दर्शन दिनुहोला। हामी हजुरको चाहिँ स्वागत गर्न चाहन्छौँ। PR iPhone भनेर को आउनु भएको छ हजुर? एकचोटि ल त मैले अनम्युट गरिदिएको छु, ल एकचोटि ल आफैले पनि अनम्युट गर्न सक्नुहुन्छ, हुनुहुन्छ खै? PR iPhone छ के अप्ठ्यारो होला सायद। ल अब सावित्री तिमसिनाजी हेर्नु निकै दिनदेखि आइराख्नु भएको छ है हजुर। मैले धेरैचोटि हजुरलाई भने अब एकचोटि दर्शन पाऊँ भनेर, खै कहाँबाट हो, को हुनुहुन्छ, एकचोटि ल भिडियो खोल्न मिल्छ भने भिडियो खोलेर आफ्नो परिचय दिनु होला। खै हुनुहुन्न भिडियो र कता? ल कृष्ण प्रसादजी अस्ति सुरु सुरुमा भिडियो खोल्नुहुन्थ्यो, अहिले भिडियो खोल्न छोड्नु भएको छ, उहाँले पनि भिडियो खोल्नु होला। ग्यालेक्सी F22 भनेर को आउनु भएको छ खै त? त्यसपछि हाम्रो करुणा चौलागाईजी, हिजो उहाँको नाम हामीले लिइसकेका छौँ, उहाँलाई स्वागत गरिसकेका छौँ, तर पनि उहाँको दर्शन पाइएको छैन। खै त करुणाजी, करुणा चौलागाई। ल ल मैले नाम लिएँ है, सबै मित्र नयाँ मित्रहरू सबैको नाम लिएँ। यहाँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हाम्रो चाहिँ सिद्धिजीलाई हामीले अस्तिको दिनदेखि नै देखेर हिजो हामीले चाहिँ स्वागत गरिसकेका छौँ। यहाँहरूलाई फेरि पनि है भिडियो नखोल्ने मित्रहरू जसले सुनिराख्नु भएको छ यहाँहरू चाहिँ सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। हाम्रो मोती विष्टजी हजुरले आज चाहिँ एकदम भिडियो खोलेर गर्नुहोला ल। आज यो एकदम चाहिँ आज गुरुको कृपाले यो हजुरहरूकै लागि चाहिँ यो नयाँ विधि लिएर आएको चाहिँ छु। एकदम मैले अघि नै भने एकदम श्रद्धा भक्तिपूर्वक हामी यो अनुष्ठानमा सहभागी बनिसकेका छौँ है। यहाँहरूलाई मैले त्यो फेरि पनि खालि मैले स्मरण मात्रै गराएको हुँ। ल मञ्च अधिकारीजीले भिडियो खोल्नुभयो, हामीले मलाई ल अब एकचोटि फेरि सजिलो गरेर बसौँ। ल एकले अर्कालाई एकदम उत्साहको चाहिँ साथ ल त ताली पड्काएर औपचारिक रूपमा हामी चाहिँ स्वागत गरेर गरौँ। आहा, एकदम आहा भावका चाहिँ साथ है। हेर्नु त कति नयाँ मित्रहरूलाई पनि हामीले स्वागत गर्न पायौँ, एकदम खुसी साटोसाट गऱ्यौँ। र हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। र म शान्त प्रधान, यो प्रयोगशालाको प्रशिक्षक काठमाडौँबाट। आज हामी 2082 साल असार 14 गते शनिबार है, असार महिना यसै पनि यो मानो खाएर मुरी उब्जाउने महिनाको आज 14 गते, भोलि चाहिँ तर दही चिउरा खाने दिनमा आइपुग्यो। एकदम चाहिँ राष्ट्रिय चाहिँ धान दिवस के के भनेर मनाउने भोलि त्यत्रो पर्वको अघिल्लो दिनमा छौँ हामी। र त्यही अनुसार हाम्रो आफ्नो नेपालको आफ्नै राष्ट्रिय चाहिँ सम्वत 1145 को अहिले नयाँ महिना चाहिँ सुरु भएको छ, दिल्लाथो महिनाको आज चाहिँ तृतीया तिथि हो यो। र त्यही अनुसार अब हाम्रो अङ्ग्रेजी तारिक 28 जुनको 2025। यहाँहरूलाई आजको यो नयाँ दिनमा एकदम हार्दिक हार्दिक स्वागत गर्दै सबभन्दा पहिले म एउटा गुरुबानी हजुरहरूलाई प्रस्तुत गर्न लागिरहेको छु है। र यो गुरुबानी एकदम हाम्रो कर्मसँग सम्बन्धित छ है। यो हाम्रो गुरुदेवले के भन्नुभएको छ हेर्नु त एकचोटि। पवित्र नियतले गरेको प्रत्येक सेवा अथवा हाम्रो कर्म
ए के हो किन भाइ कि भनेर गौमादेवीलाई म्यासेज पठाइदिएको
महान हुन्छ। एकचोटि आफ्नो आफ्नो डिभाइसको पर्दामा एकचोटि ध्यान दिनु होला है। र अनि सकेसम्म आफ्नो आफ्नो डिभाइसलाई चाहिँ अब त्यो के गर्ने, म्युट गरिदिनु होला ल, मेरो अनुरोध छ एकछिन ल है।
सर्ट भिडियो तल।
यहाँहरूलाई त्यो याद भयो कि भएन अघि, त्यस्तो नहुन सक्छ। आफ्नो डिभाइसलाई चाहिँ पुरै
यो हजुर थाहा नभएर त म्युट भएको, अनम्युट थाहा नभएर त बोल्न खोजेको पनि नभएको दाजु।
ल अब छोडिदिनुहोस्, अब छोडिदिनुहोस् ल, मैले त्यो मिलाइदिएँ यसलाई छोडिदिनुहोस्। अब आकार र परिणामको आधारमा सेवालाई नाप्न अरूसँग तुलना गर्न मिल्दैन। यो अत्यन्तै गहिरो यो कर्मयोगसँग सम्बन्धित यो गीतामा कृष्ण भगवानले भनेको यो आदर्श जस्तै वाक्य हाम्रो गुरुदेवले चाहिँ भन्नुभएको हो है। यसलाई एकचोटि स्मरण गरौँ। हामी अहिले जे गरिरहेका छौँ, हामी जो जो अहिले हामी सहभागी बनिरहेछौँ, हामी त्यो चाहिँ सेवा भावका चाहिँ साथ हामी चाहिँ अब आफूलाई चाहिँ अग्रसर गरौँ। हामी कसको सेवा गर्दैछौँ? एक नम्बरमा सबभन्दा पहिला हामीले आफ्नो चाहिँ सेवा गर्दैछौँ। हेर्नुहोस् है, आफ्नो शरीरको सेवा गर्दैछौँ हामीले है। अनि सँगसँगै आफूले यहाँ प्राप्त गरेको ज्ञानलाई हामी जन जनमा पुर्याउनको निम्ति पनि त्यो एउटा अत्यन्तै पवित्र भावना राखेर हामी चाहिँ सहभागी बनिरहेको छौँ। यो कुरामा यहाँ सबैको मैले ध्यान आकर्षण गराउन चाहेँ। यसलाई सकारात्मक ढङ्गले लिइदिनु होला। र यो गर्नको निम्ति हाम्रो आजको मूल मन्त्र छ, हेर्नुहोस् है, यो हेल्थ is wealth. यो आजको मूल मन्त्र हाम्रो चाहिँ स्वास्थ्य भनिसकेपछि केवल हाम्रो चाहिँ हात गोडा चाहिँ स्वास्थ्य बनाउने मात्रै होइन, हाम्रो चाहिँ सम्पूर्ण शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य होइन, त्यस्तै हाम्रो चाहिँ अब जागरण, हाम्रो चाहिँ बौद्धिक चाहिँ स्वास्थ्य, सामाजिक स्वास्थ्य भनेर हामीले चाहिँ स्वास्थ्यका सातवटा चाहिँ प्रकारहरूको बारेमा मैले चाहिँ यहाँनिर हजुरहरूलाई प्रस्तुत गरिसकेँ। यी सबै चाहिँ सातवटा सर्वाङ्गीण चाहिँ स्वास्थ्य चाहिँ हाम्रो सम्पत्ति हो। र त्यही स्वास्थ्यलाई चाहिँ एकदम हामीले सुदृढ बनाउनको निम्ति आज हामी गर्न गइरहेको छौँ। हाम्रो चाहिँ शरीरको यो घाँटीको भाग जसलाई हामी कण्ठ भन्छौँ, यसलाई चक्रको विज्ञानको भाषामा यसलाई चाहिँ यो विशुद्धि चक्र भन्छ। याद गर्नुहोस् त, एकचोटि हेर्नुहोस्, आफ्नो चाहिँ घाँटीले याद गर्नुहोस् त। यहाँ आज हामी यसको ध्यान गर्दैछौँ, व्यायाम गर्छौँ, यही घाँटीकै गर्छौँ, प्राणायाम गर्छौँ, यही घाँटीकै प्राणायाम गर्दैछौँ। त्यसको लागि हामी के के विधि गर्दैछौँ त भन्दाखेरि सबभन्दा थोरै हामी एउटा शक्ति सञ्चालन गर्छौँ सदा जस्तै, त्यसपछि नमस्कार प्राणायाम गर्छौँ, घाँटीको व्यायाम गर्छौँ, त्यसपछि अरू थुप्रै आसनहरू चाहिँ छन्। अब हाम्रो चाहिँ समय आज शनिबारको दिन पनि हो र पृष्ठपोषणलाई अलिकति हामीले चाहिँ थोरै चाहिँ समय छुट्याउनु पर्ने हुँदाखेरि यी आसनहरू कति भ्याइछन् त्यति मात्रै गरिन्छ। तथापि पनि अब हामी सकेसम्म थोरै थोरै भने हामी सबै गर्न प्रयास गर्नेछौँ। र यो गरिसकेपछि हामीलाई के फाइदा हुन्छ त? थोरै एकछिन म एकचोटि पुनर्स्मरण गराउन चाहन्छु ल, यसलाई अन्यथा नलिनु होला। आफ्नो चाहिँ कम्तीमा यो सजिलो गरेर यो औँलाको यो पोइन्ट पोइन्टलाई, यो रेखा रेखाको यो भाग भागलाई यसरी थिच्दै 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 यता श्रवण चाहिँ यतातिर गर्नु होला है। म सब यो अक्षर छ, म यहाँहरूलाई प्रस्तुत गर्न लागेँ। सबभन्दा पहिलो कुरो थाइरोइड ग्रन्थि जुन अघि मैले चित्रमा देखाएँ त्यसलाई चाहिँ सुव्यवस्थित गर्छ। अनि शरीरको रासायनिक प्रक्रिया सन्तुलित राख्छ, जुन हर्मोनहरूले जुन उत्पादन गर्ने चाहिँ रसायन हो त्यसलाई चाहिँ एकदम सन्तुलित हुन्छ हाम्रो चाहिँ त्यो थाइरोइड चाहिँ हर्मोन। अन्तःस्रावी ग्रन्थीको कार्यक्षमता बढ्छ शारीरिक सक्रियता र आयुमा वृद्धि गर्छ, शरीरलाई सुगठित र बलशाली बनाउँछ, स्नायु प्रणालीमा तेजोमय बन्छ, पाचन प्रणाली मजबुत हुन्छ, स्मरण शक्तिको विकास गर्छ। हामी गर्दैछौँ घाँटीको चाहिँ अब ध्यान, तर पनि त्यो गर्दाखेरि त्यो अघि हामीले भनेको विधिहरूले गर्दाखेरि यसरी हाम्रो चाहिँ समग्र चाहिँ शरीरको चाहिँ सबै चाहिँ अङ्गहरूलाई चाहिँ स्वस्थ बनाउँदैछ। त्यस्तै प्रजनन प्रणाली व्यवस्थित हुन्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, आँखाको दृष्टि र सुन्दरता बढ्छ, भय, चिन्ता र असुरक्षाको भाव हट्छ, मानसिक स्वास्थ्य सबल हुन्छ, सहज निन्द्रा एवं गहिरो ध्यानको वातावरण बन्छ र सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने रोग प्रतिरोधी क्षमताको विकास गर्छ। मुख्य रूपमा हाम्रो चाहिँ शरीरमा लाग्ने रोगहरू जस्तो अब थाइरोइडकै कुरा गर्ने हो भने पनि जसलाई हामीलाई घाँटीको चाहिँ समस्या छ, समस्या त समाधान हुन्छ हुन्छ, जसको छैन र पनि भोलि त्यस्तो चाहिँ समस्या नआओस् भन्नको निम्ति यो आजको विधि चाहिँ एकदमै चाहिँ उपयोगी विधि छ। त्यसो हुँदाखेरि यहाँहरू सम्पूर्णलाई फेरि पनि यो विधिमा आफूलाई पुरै यो विधि गर्नु पर्यो आहा भनेर त्यस्तो नभनिकन आहा कस्तो नयाँ विधि गर्न पायो, मलाई यो घाँटीको समस्या नभए पनि म मेरो आफन्तहरूलाई, मेरो छिमेकीहरूलाई यदि त्यस्तो चाहिँ छ भनेदेखि म उहाँहरूलाई चाहिँ यो सिकाएर उहाँहरूलाई चाहिँ भनेर उहाँहरूको चाहिँ सेवा गर्न पाउने भए आहा भनेर एकदम आफूलाई धन्य चाहिँ सम्झेर यो विधि गर्नको निम्ति यहाँहरूलाई तयार हुनको निम्ति मैले अनुरोध गरेँ। हरि ओम। अब यो पछि हामीले अरू विधिहरूमा जस्तै हामी यहाँ एउटा चाहिँ शक्ति सञ्चालन गर्नेछौँ र त्यसको निम्ति सबभन्दा पहिले आफू हजुरहरू सम्पूर्णलाई आफ्नो ठाउँबाट उठेर अघि पछि अघि पछि गरिदिनुको निम्ति मैले अनुरोध गरेँ है। अघि पछि अघि पछि हात गोडा चलाउँदै गरौँ त 10 स्टेपको आउँछ यो है। सधैँ गरिरहेकै हो, बिस्तारै बिस्तारै आफ्नो चाहिँ शरीरलाई थाम्दै बिस्तारै फकाउँदै फकाउँदै है, एकैचोटि भए जति शक्ति एकैचोटि नलगाउने, बिस्तारै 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 शक्ति सञ्चालन हो यसको विधि नै। बिस्तारै बिस्तारै जिउलाई फकाउँदै फकाउँदै हामी शक्ति सञ्चालन गर्नेछौँ है त। ल हजुर सबैजना ल सबैजना बिस्तारै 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 ल। अब घोडालाई हात जोड्ने बिस्तारै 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 एकैचोटि धेरै नगर्ने, बिस्तारै एकदम फकाउँदै हात र घुँडा जोड्दैछ है। ल अब शरीर अलि हेर्नु त आफै अलिअलि हलुङ्गो हुँदै गइसक्यो यतिकै। अब झन् हलुङ्गो हुन्छ। अब कुर्कुच्चाले हिपमा हिर्काउने, सिधै जिउलाई हलुङ्गो बनाउने है। जिउ हलुङ्गो भएपछि मन हेर्नु त त्यसै हलुङ्गो भएको। आहा आहा एकदम। अब हात पनि गोडा पनि अगाडि थाक्ने, अलि उँभोतिर हेर्ने यसरी एकदम हलुङ्गो गरेर गोडा तान्ने, गोडा थाम्ने, मुख बन्द गर्ने, नाकबाट मात्रै श्वास फ्याँक्ने। ल छोडिदिउँ। अब अलिकति झुक्ने, अगाडि कुद्ने है, एकै ठाउँमा कुद्ने, गोडा पछाडि फ्याँक्ने, बिस्तारै बिस्तारै हेर्नु त शरीरमा हाम्रो पुरै शक्ति बढ्दै गइसक्यो नि त। घुँडा पछाडि फ्याँक्ने, कुद्ने के कुद्ने। आहा अब लामो लामो फड्का, लामो लामो फड्का, यसरी बिस्तारैसँग।
कम्मरमा हात है। अब दुईटै दायाँ बायाँ गोडा थाल्ने मजाले, शरीरलाई हल्का बनाउने। आहा आहा, दुवैतिर बराबरी गोडा थाल्ने है। अब पिठी, ल अब हात एकतिर, कम्मर अर्कोतिर, पुरै कम्मर मर्काउने। आहा, अब आँखा बन्द, आँखा बन्द, ताली पड्काउने, आँखा बन्द, ताली, जोड जोड। अब माथि माथि, 1 2 1 2 1 2 1 1 2 1। आहा, अगाडि जोड जोड। आह आह, स्थिर, शान्त, आँखा बन्द है, आँखा बन्द, आँखा बन्द। याद गरौँ अब हाम्रो आफ्नो शरीरलाई कति सेवा गर्यौँ, कति सेवा पुग्यो हेर्नु त। सबै तल पाउदेखि माथि शिरसम्मको बाहिरको भाग मात्र होइन, भित्रको सबै अङ्गहरूलाई समेत हामीले पुरै सक्रिय बनायौँ। हेर्नु त, पुरै शरीर हाम्रो तातेको चाहिँ छ, याद गर्ने, पुरै हाम्रो अङ्ग अङ्ग एकदम चाहिँ सक्रिय भएको चाहिँ छ। यही सक्रियता सँगसँगै अब हामी आजको विधिमा हामी नमस्कार प्रणाम गर्छौँ र सबैजनाले यसरी हेर्नु त, छातीको यो कुम बराबर सिधा यसरी हात सिधा यसो गर्ने है। अनि श्वास छोड्दाखेरि पुरै बल लगाएर काखी यसरी बजोस्, यसरी यसरी। अब हामी यो 5 मिनट हामी नमस्कार प्रणाम गर्छौँ। त्यसो गर्दाखेरि घोडा नदुख्ने मित्रहरूले यसरी श्वास छोड्दाखेरि चाहिँ पनि गर्नु होला, आँखा बन्द गर्ने पुरै खुसी साथ है त। म सङ्गीत लगाइहाल्छु। ल अब एकदम सजिलो गरेर सुरु गरौँ हुन्छ है त। ल ल गरौँ गरौँ गरौँ, यो सबैले गरिराख्यो। कोही नयाँ हुनुहुन्छ भने मैले भनिहालेँ। लु त गरौँ हजुर, गरौँ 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 गरौँ। आहा, सङ्गीतको तालमा, एकदम सङ्गीतको तालमा है, सङ्गीतको तालमा मजाले मजाले गोडा अलिकति थोरै अलिक कम फटाउँदा नि हुन्छ, धेरै फाटे जस्तो लाग्यो भने है। ल त, आहा आहा आहा, कति राम्रो कति राम्रो, ल कति जोसिलो, ल हेर्नु त, आहा। शान्त शान्त, आँखा बन्द, आँखा बन्द। एकछिन याद गरौँ ल, एकछिन याद गरौँ। अघिको 5 मिनटको शक्ति सञ्चालन, 5 मिनटको अहिलेको नमस्कार प्राणायाम। हेर्नु त, यो दुईटैले हाम्रो पुरै शरीरको अङ्ग पुरै चाहिँ तातेर पुरै चाहिँ अब सक्रिय भएको मात्रै होइन, अहिलेको प्राणायामले त पुरै हामीलाई मनलाई समेत पनि एकदम हलुङ्गो बनाइदियो। खाली खाली मनमा अब हाम्रो कुनै विचारहरू छैन, न हिजोको पिर छ न भोलिको चिन्ता छ। हेर्नु त, छ त अहिले जे होस् म छु, अहिले म जे गरिरहेको छु त्यसैमा हाम्रो चाहिँ ध्यान गइरहेको चाहिँ छ। र आजको हाम्रो यो विधि गरुन्जेल हाम्रो मन कहीँ पनि भाग्ने चाहिँ छैन र सारा मन ध्यान अब हाम्रो चाहिँ घाँटीमा चाहिँ केन्द्रित हुनेछ। र एकचोटि लामो र गहिरो श्वास लिउँ त पुरै मजाले। ल, आफूलाई कति सहज भएको त्यो अनुभूति गरौँ र बिस्तारै अब सबैजना सजिलो गरेर बसौँ।
अब बसेर गर्ने विधिहरू छ है, उठेर गर्ने यति मात्रै हो। ल ढुक्कले गरौँ है त, ल ढुक्कले गरौँ। अब हामी सबभन्दा पहिला हामी के गर्छौँ, अब घाँटीको व्यायाम गर्छौँ। घाँटी है, शरीर कुनै चल्दैन, यो कुम पनि चल्दैन, अरू केही चल्दैन। हातलाई थप्पकन यसरी राख्ने, सजिलो गरेर ल है, यसरी सजिलो गरेर यसरी राख्ने। अनि यो कुनै कुरै खालि अब हामी घाँटीलाई मात्रै अगाडि पछाडि दाहिने देब्रे अनि यसरी घुमाउने है, यो विधि गर्छौँ। यो धेरै बेर लाग्दैन, यो 3-4 मिनट लाग्छ है। म सानो एउटा चाहिँ सङ्गीत लगाउँछु, छोट मधुर, यसलाई अलिकति सङ्गीतमय बनाउनको निम्ति म यहाँहरूले अब याद गर्नु होला। अब पुरै हाम्रो ध्यान घाँटीमा है, पुरै ध्यान घाँटीमा हुन्छ अब हाम्रो। ल ल है त, सजिलो गरेर है एकदम। अब पुरै हेर्ने है, यहाँ सिधा छौँ। अब श्वास छोड्दै छोड्दै अगाडि यसरी झुक्ने, यो चिउँडोले छाती छुएछ है। अब श्वास लिँदै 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 पछाडि जाने, आँखा खुल्लै होस्, आँखा खुल्लै होस्। माथि छत मात्रै होइन, छतभन्दा पछाडि कति जान सकिन्छ जाने, तर मेरुदण्ड चाहिँ सिधै होस् नि, खालि घाँटी मात्रै। अब फेरि श्वास छोड्दै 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 अगाडि आएर झुक्ने, पुरै झुक्ने ल। अब फेरि श्वास लिँदै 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 बिस्तारै, हतार गर्नु छैन, आँखा ठुल्ठुलै छ, आँखाको पनि व्यायाम हुन्छ। पछाडि जाने, पुरै घाँटी हेर्नु तन्कियो, अघि घाँटी न्याकियो, अहिले तन्कियो। अब फेरि घाँटीलाई दोबारा बिस्तारै श्वास छोड्दै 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 अगाडि। अब श्वास लिँदै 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 पछाडि, पुरै पछाडि जाने, श्वास सामान्य सिधा हुने, सजिलो गरेर भयो। अब श्वास छोड्दै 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 दाहिने कुमतिर, कुम न उठोस् है, खालि घाँटी मात्रै। अब श्वास लिँदै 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 सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै दाहिनेतिर, कति सकिन्छ त्यति, अहिलेभन्दा अलिक धेरै कोसिस गर्ने। श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 देब्रेतिर, श्वास लिँदै लिँदै सिधा। अब फेरि एक एक पटक श्वास छोड्दै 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 दाहिनेतिर, श्वास छोड्दै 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 देब्रेतिर। अब कुडियाको टाउको घुमाए जस्तो गरेर बिस्तारै श्वास छोड्दै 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 दाहिने कुमभन्दा पछाडि हेर्ने, पछाडि कति जान सक्छ पछाडि पछाडि लाने, एकदम जतन गरेर है, धेरै बरक्क चाहिँ होइन, यसरी बटार्ने। अब बिस्तारै श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर बटार्ने, यसरी पछाडि हेर्ने पछाडि हेर्ने, श्वास लिँदै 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 सिधा। अब फेरि श्वास छोड्दै छोड्दै दाहिनेतिर बटार्ने, पछाडि कहाँ पछाडि हेर्ने पछाडि हेर्ने, श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर बटार्ने। अब एक एक पटक फेरि दाहिनेतिर श्वास छोड्दै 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 श्वास लिँदै लिँदै सिधा। अब त्यसपछि देब्रेतिर फेरि श्वास छोड्दै छोड्दै पुरै बटार्ने पुरै बटार्ने पुरै बटार्ने, अहिलेभन्दा अलिक धेरै बिस्तारै श्वास लिँदै लिँदै सिधा। अब पालो आयो घुमाउने, घडीको सुई अनुसार घुमाउने 3 पल्ट, अनि घडीको विपरीत सुई अनुसार घुमाउने। ल देब्रेबाट दाहिनेतिर है। अब पुरै श्वास पहिला लिउँ, अनि त्यसपछि श्वास छोड्दै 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 दाहिनेमा पुगेपछि फेरि श्वास लिने, अनि फेरि देब्रेमा आएपछि श्वास छोड्ने, दाहिनेमा पुगेपछि श्वास लिने, आँखा ठुल्ठुलै होस्, देब्रेमा आएपछि श्वास छोड्ने, दाहिनेमा पुगेपछि श्वास लिने, देब्रेमा पुगेपछि श्वास छोड्ने। ल अब अन्तिम पटक दाहिनेमा पुगे श्वास लिने, देब्रेमा पुगेपछि श्वास छोड्ने। अब यो क्लकवाइज भयो। अब दाहिनेबाट देब्रेतिर है। अब चाहिँ पहिला पुरा श्वास लिनु त। अब श्वास छोड्दै छोड्दै दाहिनेबाट पुरै देब्रे कुममा पुगे श्वास लिने, अनि दाहिने कुममा आएपछि श्वास छोड्ने, आँखा ठुल्ठुलै छ है। अब देब्रे कुममा श्वास लिने, दाहिने कुममा पछि श्वास छोड्ने। ल अन्तिम पटक पुरै श्वास लिँदै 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 श्वास सामान्य सिधा। ल कस्तो भयो घाँटी एकचोटि याद गरौँ। ल घाँटी कति नरम भयो भन्यो भने त ल पुरै याद गर्ने। र यो यदि घाँटीको हाम्रो चाहिँ समस्या छ भने है, घाँटीको समस्या भन्नाले थाइरोइड मात्र होइन, अरू टन्सिल हुनसक्छ, कतिपय हाम्रो साना बालबालिकाहरू भक भकाउने हुनसक्छ नि, हो त्यो भक भकाउने बच्चाहरूलाई समेत पनि यो घाँटीको व्यायाम गराइयो भनेदेखि त्यसले एकदम उनीहरूलाई चाहिँ सहयोग पुग्छ। र भरे अरू अरू विधिले पनि हाम्रो चाहिँ यो उनीहरूलाई चाहिँ मद्दत गर्छ है, आजको विधिहरूले, प्राणायामहरूले, अरू आसनहरूले है। ल यसरी। अनि यसलाई चाहिँ अब मालिस गर्नुको निम्ति प्याजको अथवा ओखरको तेल किन्न पाइन्छ है, त्यसले गर्दा पनि हुन्छ। होइन भने आफ्नै घरमा भएको प्याजलाई यसो काटेर बिस्तार अलिअलि दलेर पनि गर्न सकिन्छ। ल ल यहाँहरू सबैको आज घाँटीको चाहिँ समस्या एकदमै चाहिँ छ भने पनि त्यो अब हल भइसक्यो, याद गर्नु होला। हाम्रो घाँटी कति आनन्द भयो त्यो यहाँ त याद गर्नु। अब यो पछि हाम्रा चाहिँ अब आसनहरू छन् र आसन चाहिँ हामी आज अलिक नयाँ तरिकाले गरौँ ल। भुजङ्ग आसन र धनुरासन हामी एकैचोटि गर्छौँ। एकचोटि भुजङ्गासन गर्छौँ, पुरै घाँटी तन्काएर माथि हेर्छौँ, अनि लगत्तै हामी धनुरासन गरिहाल्छौँ, अनि फेरि भुजङ्गासन गर्छौँ, अनि फेरि धनुरासन गर्छौँ। खालि दुई दुई पटक गर्छौँ, तर नयाँ तरिकाले गर्दाखेरि यसको आनन्द आउँछ कि याद गरौँ ल। ल अब सबैजनाले त अब भुजङ्गासनको निम्ति पहिला तयार हुने है। कुइनाले टेक्ने हुन्छ, टेक्यो। अनि यो पछाडि यो गोडा यसरी जोड्ने है। मैले भने अब यो भुजङ्गासन गर्छौँ, त्यस लगत्तै हामी धनुरासन गरिहाल्छौँ है। ल एकचोटि ल त श्वास लिँदै लिँदै माथि उठौँ, श्वास लिँदै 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 माथि घाँटी तन्किने, पुरै घाँटी तन्काउने, माथि छत हेर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै तल आउने। अनि श्वास सँगसँगै अब श्वास उता जाँदैछ, हामी यता गोडा खुम्चाइहाल्यौँ। हेर्नु है, अब पुरा श्वास भर्ने, फेरि पुरा श्वास भरौँ। अब अगाडि पनि उठ्ने, पछाडि पनि। ल जुरुक्क। 1 2 3 4 5 6 7 8 9 10। आहा, गरौँ है मित्रहरू, गरौँ है। हेरेर भरे तपाईँहरूको देखिन्छ है भरे चाहिँ भिडियोमा, गर्ने र नगर्ने। र फेरि एकचोटि पुरै श्वास लिउँ, पुरै श्वास लिउँ, पुरै पुरै श्वास लिएर माथि पुरै पुरै घाँटी पुरै पछाडि तन्किनुहोस् ल। अब 1 2 3 4 5 6 7 8 9 10। आहा, अब गोडा पछाडि ल, अब पुरै समाउने, अब जुरुक्कै उठ्ने, श्वास पहिला भर्ने, जुरुक्क। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा, कस्तो भयो? दुई दुईपल्ट गरे पनि एक एकपल्ट गरे जस्तो भयो होइन। अब एकचोटि पुरै आफूलाई सहज बनाएर अब हामी उष्ट्रासन गर्छौँ। उष्ट्रासन गर्दाखेरि पनि हामी दुई तरिकाले गर्छौँ ल। त्यो चाहिँ दुई दुई खेप गर्छौँ है। एकचोटि कम्मरमा हात लिएर, अर्कोचोटि हामी कुर्कुच्चा समाएर है प्रयास गर्ने। त्यसो गर्दाखेरि पनि हाम्रो ध्यान घाँटीमै हुन्छ, घाँटी पुरा तन्किन्छ है त। र पहिला हामी वज्रासनमा बस्छौँ त, सजिलो गरेर यसरी ल बसियो। अब यो वज्रासनमा बसेर जुरुक्क यसरी उठौँ, उठ्यो। अब यहाँ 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 समाउने। अब श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने है। मेरुदण्डलाई, जिउलाई होइन, मेरुदण्डको पुरै यसरी बङ्ग्याएर यसरी पछाडि हेर्ने, घाँटी तन्केको होस्। 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो भयो? रिङ्गटा लाग्न सक्छ, याद गर्नु ल, एकदम होसले गर्ने है, हतार गर्नु छैन। ल फेरि एकचोटि श्वास लिँदै लिँदै पछाडि जाउँ, श्वास लिँदै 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 पछाडि जाउँ, पछाडि जाउँ, पछाडि जाउँ, पछाडि जाउँ है, पछाडि जाने। 1 2 3 4 5 6 7 8 9 10। यो ऊँटको जस्तै आसन हो क्या यो। अब यसैलाई अर्कोतिर हेर्नुहोस्, यो गोडा यसरी छ नि, अब यसरी यसरी पुरै श्वासले यसरी श्वास लिँदै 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 पछाडि जाने, एउटा हातले यहाँ समाउने पहिल्यै समायो, अनि अर्को हातले अर्कोतिर बिस्तारै अब पुरै मेरुदण्डलाई अगाडि ल्याउने। 1 2 3 4 5 6 7 8 9। अब घाँटी कतिको तन्क्यो याद गर्ने ल, बिस्तारै श्वास छोड्दै छोड्दै सिधा हुने। अब फेरि है अर्कोचोटि हुन्छ, पहिला श्वास पुरा भर्नु त, पुरै श्वास भर्ने, श्वास पुरै श्वास भरेर अनि यसरी जाने, दुइटै हातलाई पछाडि लाने। यो अब पहिला एउटा कुइया समाउने, अर्कोले बिस्तारै 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो? आनन्द भयो? आनन्द भयो कि भएन भन्नु है। आनन्द भएन, केही अप्ठ्यारो भयो भने हजुरहरूले जबरजस्ती नगर्ने भनेर त हामीले सबै विधिमा भन्ने गरेकै छौँ नि त है। अब यो पछि हामी नि अर्को त झन् रमाइलो विधि छ है, सेतु बन्धासन। ल यो दुईचोटि मात्रै गर्छौँ यो, र एक खालको मात्रै गर्छौँ यो है। यसरी पहिला आफूलाई उत्तानो पार्ने त यसरी है, अघि हामी उठ्यौँ, अब यसरी ल उत्तानो भयो। ल अब पुरै पहिला चाहिँ यो गोडालाई यसरी खुम्च्याउँ, यहाँ ल्याउँ त यो है, यति यति ठिक्क, यो नजोड्ने है, यसरी ठिक्क यतिमा फरक यति हो। अनि त्यसपछि पुरा श्वास भर्ने है। जो मित्रहरू सधैँ गर्नुभएको छ उहाँहरूले श्वास भरेर एकैचोटि उठ्ने, जो नयाँ मित्रहरू हुन्छ उहाँहरूले श्वास लिँदै उठ्दा पनि हुन्छ, यसरी बिस्तारै यसरी बिस्तारै उठ्दा पनि हुन्छ हो। अब कति माथि उठाउन सकिन्छ उठाउने, हेर्नु त यसले पुरै यहाँ घाँटीमा याद गर्नु त, यो घाँटी पुरै न्याकिएको छ छैन, ए घाँटी पुरै न्याकिएको छ, पुरै यो उठेको छ। हेर्नु त 5 6 7 8 9 10। आहा आहा आहा। अब एकपटक फेरि गर्छु यसलाई है त, पुरै श्वास लिउँ, झुक्क उठ्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। ल अब योभन्दा पछि झन् महत्त्वपूर्ण आसन छ है, हेर्नुहोस् यो सर्वाङ्ग आसन। ल सबैले कोसिस गर्नु ल, पहिला हेर्नु है, सजिलो गरेर आफ्नो यो शरीरलाई यसरी उठाउने। यदि त सबैको उठ्छ नि होइन, अब योभन्दा यो तलको उठाउनु पर्यो भने चाहिँ यो हातको यहाँ बल लगाएर यसरी जाने, उठ्यो अनि यहाँ समाउने अनि सिधा आउने। 1 2 3 4 5 6 7 8 9 10। अब यो चलाउन पनि सक्नुहुन्छ होइन, यतिकै हुन्छ बिस्तारै, अघि जसरी गएको थियो त्यसरी फर्किने, बिस्तारै बिस्तारै। आहा कस्तो भयो याद गर्नु ल। यसले चाहिँ पुरै हाम्रो रक्त सञ्चार चाहिँ शिरको भागमा पुरा हुने हुँदाखेरि हाम्रो स्मरण शक्ति, त्यस्तै शिरका विभिन्न समस्याहरू, माइग्रेन जस्ता, अनिद्रा जस्ता समस्याहरू, डिप्रेसन, एङ्जाइटी, त्यो सबैलाई चाहिँ दूर गर्नको निम्ति पुरै मद्दत गर्छ। अब फेरि एकचोटि ल त, पुरै श्वास पुरा भरौँ अनि बिस्तारै उठौँ, बिस्तारै यसरी उठौँ, बिस्तारै उठ्यो, यति ठक्कै यसरी जाने, पछाडि जाने अनि सिधा हुने, यहाँ सपोर्ट दिएर अनि सिधा हुने। 1 2 3 4 5 6 7 8 9 10। ल है, ल को कसले कति गर्नुभयो भरे आफूले कति गरियो भरे आफैले हेर्न पाउनुहुन्छ। ल एकछिन आराम गरौँ। ल अब मुख्य हाम्रो गर्ने आसनहरू चाहिँ अब सकियो। अब यसपछि जनावरको आसन गर्छौँ। अब यो पछि ल टक्कसँग यसरी ल त चार पाउ टेकेर बस्नु त, चार पाउ टेकौँ। ल पहिला हामी बिरालोको है मार्जरासन गर्छौँ। हाम्रो सुलोचना कल्याण मित्र के गर्दै हुनुहुन्छ, मार्जरासन गर्नु ल, नत्र भिडियो बन्द गरेर बस्दा राम्रो तपाईँलाई आफैलाई है। हामी गरिरहेछौँ, फोन गर्दै हुनुहुन्छ, भिडियो अफ गरेर गर्नु न। ल अब मार्जरासन, ल चार पाउ टेक्ने, ल टेक्यो। ल यो है, यो धेरै चाहिँ गर्दैनौँ हामी, यो 3-3 पटक मात्रै गर्छौँ। ल त पहिला श्वास छोड्दै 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 कुप्री पर्ने, पुरै ढाड माथि जाओस्, नाभि हेर्ने, नाभि हेर्ने, अनि श्वास लिँदै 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 ढाड तल जाओस्, अनि माथि हेर्ने, घाँटी तन्कियोस्। फेरि एकचोटि श्वास छोड्दै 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 ढाड कुप्री पार्ने, नाभिमा हेर्ने, त्यसपछि श्वास लिँदै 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 माथि जाने, पुरै घाँटी तन्कियोस् है। त्यसो फेरि श्वास छोड्दै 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 नाभिमा हेर्ने है, नाभिमा हेर्ने, त्यसपछि श्वास लिँदै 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 माथि आउने। ल मार्जरासन यति नै गरौँ, यहाँभन्दा धेरै नगरौँ, हुन्छ? हामीले अरू प्राणायाम पनि गर्नु छ। त्यसपछि अब चाहिँ हामी हुनै परेपछि किन बिरालो मात्रै हुने, अब हामी सिंह हुन्छौँ, सिंह हुन्छौँ है। अब सिंह जस्तै गर्छौँ त अब यसरी पुरै पहिला यो अघि हात यस्तालाई यस्ता फर्काउने है यसरी, अनि यो यसरी, यो यस्तै चार खुट्टा यसरी अलिकति टाउको यस्तो सिधा पार्ने, पछाडि अलिकति चाहिँ होचोस् है, अनि जिब्रो निकाल्ने आ गरेर यो पुरै घाँटीको चाहिँ त्यो अघि मैले भने नि भक भक गर्ने जुन बच्चाहरू हुन्छ उनीहरूलाई सधैँ यो गर्नु लगाउँदाखेरि हुन्छ है। र हाम्रो घाँटीको समस्या हुने मित्रहरूले आफूले पनि यो सधैँ गर्न सकिन्छ। ल यो यसरी पुरै आ पुरै पुरै स्वर निकाल्दा आ जिब्रो निकालेर आ ल म यसको चाहिँ सङ्गीत पनि छ यहाँ है, त्यो लगाउँदा रमाइलो हुन्छ, म लगाउँछु। ल गरेर सबैले निकाल्नु, निकाल्नु पुरै निकाल्नु। ल ल ल ल निस्क्यो अब। पुरै भोकाएको पुरै छ नि सिंह। कस्तो भयो घाँटीको याद गर्नु ल, कस्तो भयो घाँटी सर्क्यो। ल ठिक छ ठिक छ, ल शान्त शान्त छोडिदिउँ अब। अब सजिलो गरेर बसौँ ल, अब सजिलो शान्त, म बन्द गरिहाल्छु यसलाई। अब बिस्तारैले त सजिलो गरेर, अब सजिलो गरेर बसौँ। अब चाहिँ अब यो कण्ठज्योति ध्यान विधिको महत्त्वपूर्ण चरणमा हामी प्रवेश गरेर लाग्यौँ। अब हामी प्राणायामको चाहिँ चरणमा छौँ है, प्राणायामको चरणमा छौँ हामी। र यो तीन चरणको छ है, तीनटा स्टेप छ यसमा। उज्जायी प्राणायाम यो श्वासको हो। सबभन्दा पहिले हामी के गर्छौँ, पहिला पुरा श्वास भर्छौँ, पुरा श्वास छोड्छौँ अनि आवाज निकाल्छौँ। कल्याण मित्र सुलोचनाजी हो, हजुर के गर्दै हुनुहुन्छ? तपाईँको ध्यान अर्कोतिर गए जस्तो छ, ट्याक्कै यहाँ भरै देखिन्छ है भरै भिडियोमा। ल ल एकचोटि सिधा सजिलो गरेर बस्नु ल, सजिलो गरेर ल। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राख्ने, सजिलो गरेर। अब हामी उज्जाई प्राणायाम गर्दाखेरि सबभन्दा पहिला 3 पटक हामी घुर्छौँ। सबैले घुर्न कतिको याद आउँछ? घुरेको याद आउँछ आउँदैन? अरूले घुरेको सुन्नु भएको छ नि होइन? यसरी पहिला पहिला पुरा श्वास भरौँ त, अनि श्वास छोडौँ, अनि अब श्वास लिउँ, श्वास लिउँ त, श्वास लिँदाखेरि घुर्ने। अब यो घुर्ने त सजिलै थियो होइन? अब अलिकति अलिकति प्रयास गर्नुपर्छ ल। घाँटीलाई अलि साँगुरो पारे जस्तो गरेर पुरै श्वास यसरी उभो श्वास सँगसँगै आवाज निकाल्ने ल। अब पहिला एकचोटि श्वास भरौँ त, अनि श्वास छोडौँ, श्वास पुरा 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 छोड्ने। अब नाभिदेखि पुरै श्वास लिँदाखेरि घाँटीमा आवाज निस्किन्छ, चर्किन सक्छ, केही वास्ता नगर्ने। फेरि श्वास लिने, अब फेरि श्वास छोड्ने, अनि पुरै श्वास लिँदाखेरि आवाज निकाल्ने। पुरै घाँटी कति थर्के याद गर्नु होला। मुख्य काम भनेको यो घाँटी थर्किँदा त्यहाँ रगडिन्छ, त्यो त्यसले चाहिँ नि त्यहाँको समस्या समाधान हुने हो। फेरि एकचोटि ल, मेरो आवाज हजुरका कति आइपुग्यो पुगेन है, याद गर्नु, आफैले याद गर्ने, आफ्नो आवाज आफैले सुन्नु होला। यो भयो दोस्रो। अब तेस्रो तहको चाहिँ हामी जालन्धर बन्ध सहित गर्छौँ। त्यो जालन्धर बन्ध भनेको चाहिँ पुरै श्वास लिएर अनि त्यसपछि रोक्दाखेरि हामी के गर्छौँ, यो चिउँडोले पुरै यो घाँटी छुँदाखेरि घाँटी यहाँ किन्छ र यहाँको चाहिँ श्वास पुरै रोकिन्छ कि श्वास आउने जाने बन्द गर्ने, त्यसलाई चाहिँ जालन्धर बन्ध भन्छ ल। त्यो सहित गर्छौँ। अनि श्वास छोड्नु पर्दाखेरि के गर्छौँ, यो बङ्गिएको घाँटीलाई सिधा पार्छौँ, नहतार नगरिकन सिधा पारेर अनि दाहिनेको यो पुवाल बन्द गरेर देब्रेतिरबाट श्वास छोड्छौँ। ल पहिला श्वास लिउँ, पहिला पुरा, अब श्वास छोडौँ, पुरा छोडौँ, पुरो पुरो छोडौँ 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 छोडौँ। अब पुरै अब आवाज निकाल्दै श्वास लिउँ। अब रोक्दाखेरि जालन्धर बन्द यसरी एकछिन रोक्ने, अब छोड्नु पर्यो भने बिस्तारै सिधा हुने, अनि दाहिने नासिका बन्द गरेर बिस्तारै छोड्ने। अब फेरि पुरा श्वास भरौँ, अब श्वास छोडौँ, अब श्वास लिने, अब रोक्नुलाई जालन्धर बन्द, एकछिन अडिने, बिस्तारै घाँटीलाई सिधा बनाउने, अब छोड्ने। यसरी देब्रेतिरबाट श्वास फाल्दा चन्द्रनाडी चाहिँ सक्रिय भएको हुन्छ र हाम्रो चाहिँ शरीरमा बढेको तापलाई चाहिँ त्यसले सन्तुलन गर्छ। अब एकचोटि फेरि ल, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, अब पुरा छोडौँ, पुरा पुरा खाली खाली खाली, अब तान्नु। आह, कस्तो भयो, आनन्द भयो कि भएन? त्यो महसुस गर्ने एकदम आनन्द भावका साथ गर्दैछौँ होइन, आनन्द आयो होइन? अरू बेला यो विधि गरिँदैन, हेर्नु त कति महत्त्वपूर्ण विधि छ यो।
घाँटीको समस्या हुने मित्रहरूले अरू बेला पनि यो गर्दाखेरि हुन्छ, एकदम दैनिक रूपमा धेरै समय लिँदैन। अब यो पछि अर्को महत्त्वपूर्ण प्राणायाम छ। अब जसले चाहिँ यो घाँटीदेखि माथिको भाग मात्रै थर्किन्छ के, त्यो भ्रामरी प्राणायाम, भौराले जस्तै आवाज निकाल्छ यसरी पुरै। अब यो आँखा र कान बन्द गरेर पनि गर्न सकिन्छ, यत्तिकै पनि गर्न सकिन्छ। ल, पहिला पुरा पहिला श्वास लिने, अनि पुरै मुख बन्द गर्ने, दाँत पुरै चाहिँ जोड्ने, ओठ जोड्ने, अनि त्यसपछि सकिन्छ भने जिब्रोलाई माथि तालुतिर फर्काउने, अनि मुको आवाज निकाल्ने। ल त याद गर्ने, यो भँवर यो भ्रामरी गर्दाखेरि अन्त घाँटीदेखि माथिको भाग पुरै भाइब्रेट भएको छ, तरङ्ग उत्पन्न भएको छ, त्यसले नै हो त्यहाँ काम गर्ने, त्यहाँको ब्लकेजहरूलाई खोल्ने त्यसले नै हो, त्यो तरङ्गले नै हो। अब अन्तिम एकपल्ट गरौँ। ल, आज हामीले यो समय व्यवस्थापन गर्नको निम्ति यो प्राणायामहरू 3-3 पटक मात्रै गऱ्यौँ है। अब एउटा प्राणायाम चाहिँ हामी 108 पटक गर्छौँ, गनी गनी है, कम्तीमा 108, बढ्ता भयो भने केही बिग्रिँदैन, कम्तीमा 108 पटक हामी गर्छौँ। अब कपालभाती भनेपछि सबैलाई थाहा छ, यो अत्यन्तै लोकप्रिय हो। यसलाई हामी के गर्छौँ, हातलाई अपान मुद्रामा सरक्क आकाशतिर फर्काएर राख्छौँ, मेरुदण्ड ढाड गर्दन कमर शिला सिधा, आँखा बन्द, अनि हामी के गर्छौँ, एक ताली श्वास लिएर एक ताली छोड्छौँ। यसरी छोड्दाखेरि हेर्नु है, छोड्दाखेरि अरू बेला सजिलो तरिका गरेर आजको यो विधिमा चाहिँ मजाले घाँटी पनि यहाँनिर पुरै घाँटीमा पनि त्यसको जोड लागोस् ल, यसरी याद गर्नु ल, घाँटीमा पनि पुरै त्यो खालको चाहिँ धक्का आओस्। अब म यसको चाहिँ सङ्गीत छ, त्यो सङ्गीत लगाउँछु है। यो चाहिँ 108 पटक गर्छौँ हामी है त।
शान्त। अब ध्यान घाँटीमा मात्रै होइन ल, अब पुरै सिँगै शरीरमा एकचोटि ध्यान लगाउँदा एकचोटि आफ्नो शरीरको याद गरौँ। पुरै आफ्नो शरीरको याद। अब हामी ऊर्जा ध्यानको चरणमा हामी आइपुग्यौँ। पुरै आफ्नो चाहिँ शरीर हेर्नु त शान्त भएको छ कि छैन याद गर्ने ल, महसुस गर्ने ल। हजुरहरू कसैलाई छोटो केही त्यस्तो ब्रेक लिन पर्छ भने लिन सक्नुहुन्छ। अनि त्यसपछि पुरै सकेसम्म आफ्नो यो ऊर्जा चाहिँ खण्डित नहोस् भनेर पुरै आफूलाई सहज बनाउने। र अब हामी शरीरको पुरै याद गरिसकेपछि पुरै अङ्ग अङ्गको याद गर्दै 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 सबै अङ्गहरू हेर्नु त, सबै अङ्गहरू शिथिल बनेको छ, शान्त छ, याद गर्नु त, स्थिर छ है। सबै हाम्रो अङ्गहरू सबै स्थिर छ, अङ्ग अङ्गको याद गर्ने है, शान्त छ हैन। आँखा बन्द छ, पुरै आँखा कोमल बन्द गरेको छ हामीले, आँखा पनि बन्द छ, पुरै आँखामा पनि आनन्दको महसुस भएको छ। अब हामीले अघि यो अनुष्ठानको चाहिँ सुरु गर्दाखेरि नै हामीले के भनेको थियौँ, आज हामी घाँटीको ध्यान गर्नेछौँ भनेर। अब हाम्रो चाहिँ सारा सारा हाम्रो चाहिँ ध्यान अब घाँटीमा ल। अघि मैले देखाएको चित्रको त्यो सेतो देखिएको ठाउँमा यो जुन चाहिँ त्यो ग्रन्थि हो, त्यो थाइरोइड ग्रन्थि, त्यहीँ अब हाम्रो आँखा बन्द आँखाले त्यहीँ हेर्छ, पुरै त्यहीँ हेर्छ, त्यही घाँटीमै हेर्ने, पुरै त्यही घाँटीमै हेर्छ। श्वास हाम्रो सामान्य रूपमा आइरहेको छ, गइरहेको छ, हामीले श्वास लिनु पनि छैन, छोड्नु पनि परेको छैन, आफै आइरहेको छ, गइरहेको छ। अब त्यो आजको श्वास पनि त्यही घाँटीले लिइरहेको छ, त्यो महसुस गर्ने ल। श्वास पनि त्यही घाँटीले लिएको छ र त्यही घाँटीले छोडिरहेको छ, त्यो फिल गर्ने, त्यो देख्ने, त्यसरी त्यही घाँटीले नै श्वास लिएको, घाँटीले नै श्वास छोडेको, त्यो पुरै त्यो याद गर्ने। आँखाले त्यही घाँटी हेरिरहेको छ, एकोहोरो त्यही घाँटीमा पुरै एकाग्रताको साथ हेरिरहेको छ, याद गर्ने, जस्तो देखिन्छ त्यसलाई स्वीकार्ने, बिस्तारै त्यहीँ हेरिरहने, त्यहीँ हेरिरहने। अब त्यो घाँटीमा अत्यन्तै उज्यालो दिव्य ज्योति बलिरहेको चाहिँ छ, त्यो फिल गर्ने, त्यो भिजुअलाइज गर्ने, त्यो देख्ने ल। अब घाँटी, मेरो घाँटी उज्यालो बिजुलीको चिम जस्तै उज्यालो बलिरहेको छ, त्यो सम्झिने, त्यो फिल गर्ने है, याद गर्ने। पुरै ध्यान त्यही बत्तीमा, ध्यान त्यही प्रकाशमा, पुरै आँखाको ध्यान, हाम्रो चाहिँ चेतना, हाम्रो चाहिँ पुरै होस पनि त्यही बत्तीमै लगाउने ल त। पुरै बत्ती बलिरहेको छ हेर्नु त, त्यो चिम, त्यो चिमको उज्यालो पुरै मेरो शरीरको पुरै अङ्ग अङ्गमा फैलिएको छ, पुरै शरीर नै पुरै उज्यालो, हेर्नुहोस् त, प्रकाश पुञ्ज जस्तो पुरै प्रकाश।
छरिरहेको छ। त्यो प्रकाश पुरै मेरो कोठाभरि फैलिरहेको छ। याद गर्नु त, पुरै कोठै उज्यालो भएको छ। आफ्नो शरीर छैन अहिले, शरीर त्यही प्रकाश भएको छ। हेर्नु त, याद गर्नु। त्यसो भन्दा डर लाग्न सक्छ, बा शरीर हरायो कि भनेर डराउनु पर्दैन, केही हुँदैन, केही हुँदैन। आफूलाई निर्धक्क छोडिदिने, पुरा आफ्नो शरीर पुरै उज्यालो, सिँगै शरीर उज्यालो, हेर्नु त पुरै चम्किराखेको छ, पुरै कोठै सबैभरि उज्यालो। त्यही सम्झेर त्यसैलाई आनन्द भाव कथन साथ पुरै मेरो घाँटी स्वस्थ भइसक्यो भन्ने त्यो अनुभूतिको साथ पुरै त्यही आनन्दमा आफूलाई टिकाइराख्ने, पुरै आनन्द भाव कथन साथ त्यही उज्यालोसँग आफूलाई एकाकार बनाउने। हरि ओम।
ध्यान।
सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर। सबै शास्त्र सबै धर्म ज्ञान मन्त्र सबै जप,
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
सबै शास्त्र सबै धर्म ज्ञान मन्त्र सबै जप, सेवाबाट आए जन्म, सेवा नै जननी सब, सेवा नै जननी सब,
आफ्नो ध्यान आउँदै जाँदै गरेको श्वासमा लगाउँ। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, हजुरहरूले आफ्नो श्वासलाई
सेवा नै जननी सब, असहाय शक्त
3 पटक
दुखी प्रकृति पीडित,
लामो र गहिरो श्वास लिउँ। जो मित्रहरू आफ्नो ध्यानलाई लम्ब्याउन चाहनुहुन्छ, आफूलाई यथास्थितिमै राख्नुहोला।
यिनको सेवा महासेवा, यिनको सेवा महासेवा, देवतत्व असीमित,
र अब बिस्तारै आफ्नो हातलाई
सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर।
चलाउने, आफ्नो गोडालाई चलाउने, गोडाको औँलाहरूलाई चलाउने र बिस्तारै दुवै हातलाई अगाडि लिएर घर्षण गरौँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। अब त्यो हातमा उत्पन्न भएको तापलाई लगेर आँखामा विसर्जन गरौँ। बिस्तारै आँखा खोलौँ, बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ, त्यही हत्केलामा आँखा खोलौँ। हत्केलामा आँखा खोल्दै कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दं, प्रभात कर दर्शनम।
भक्ति करुणा र दया श्रद्धा हृदय,
हरिओम। यहाँहरू सम्पूर्णलाई यो बहिर्जगतमा हार्दिक हार्दिक स्वागत छ। अब हाम्रो मित्रहरूलाई एकदम समयमै अब हामीले अगाडि लिएर आइरहँदाखेरि पनि हिँड्नलाई एकदम हतार भएर केही मित्रहरू हिँड्नै सक्नुभयो। अब यसलाई अब स्वाभाविक रूपमा हामीले लिनुपर्छ। अब होला कतिपय अब त्यो समस्याहरू पनि हुनसक्छ।
सेवाबाट
जतिजना अहिले हामी चाहिँ छौँ, अब अहिले हामी
हुन्छ महाशक्ति अनि
23 जना बाँकी रहेको छौँ ल है।
महाशक्ति
हामी 23 जना छौँ, 23 जना मध्ये 14 जनाले भिडियो खोलेको छौँ, भिडियो नखोल्ने मित्रहरू पनि हुनुहुन्छ है। यहाँहरू सबैलाई आज यो शनिबारको दिन भएको हुँदाखेरि पृष्ठपोषणमा फिडब्याकमा सहभागी हुनको निम्ति मैले हार्दिक अनुरोध गरेँ। जो जो मित्रहरूले अहिलेसम्म हाम्रो यो लुम्बिनी जुममा आफ्नो विचारहरू भावनाहरू व्यक्त गर्न पाउनु भएको चाहिँ छैन, यहाँहरूलाई पहिलो मौका है। र यहाँ जस्तो अब हाम्रो चाहिँ सावित्री तिमसेनाजी हुनुहुन्छ, ग्यालेक्सी F22 हुनुहुन्छ है, अनि बाँकी त अरू हामी भिडियो खोल्ने मित्रहरू छौँ। ल अब पालै पालो धेरै नगरौँ, एक एक मिनट आफूहरूलाई जे जस्तो लागेको चाहिँ छ, यदि छ भने त्यो कनी कनी चाहिँ नगरौँ। ल अब आफूलाई चाहिँ एकदम चाहिँ किन हामीसँग अब समय पनि त्यस्तो हुँदैन, ठिक समयमा हामी छौँ। र यहाँहरूलाई यो खालि एउटा अवसर मौका मात्रै मैले दिएको है। र यहाँहरूले आफ्नो चाहिँ भावलाई अलिकति ल हाम्रो करुणा चौलागाईजी ल उहाँलाई स्वागत पनि गरौँ र एकचोटि अनम्युट पनि गर्नु होला ल त है, एकचोटि अनम्युट पनि गर्नु त, अनम्युट हुन्छ हुँदैन ल, त्यो रातोमा छुइदिनु है, त्यो रातोमा छुनु त एकचोटि ल, त्यहाँ मैले सङ्केत पनि पठाएको छ भएन, त्यो रातो चाहिँ त्यहाँ एउटा डन्ठी चाहिँ हो, त्यहाँ छुनु त, मैले अक्षर पठाएको छ, अक्षर आएको छ अक्षर। ल मैले यहाँ ल तपाईँलाई ल उहाँ हाम्रो करुणा चौलागाईजी अस्तिको दिनदेखि आउनुभएको, उहाँलाई हिजो हामीले चाहिँ स्वागत गरिसकेका छौँ। ल हजुरको ल त भएन, त्यो रातोमा छुइएन भएन, ल छोडिदिनुहोस् ल, अब पछि अरू गरौँ ल, पछि पछि अब त्यो हाम्रो गोमाजीसँग एकचोटि फेरि कन्ट्याक्ट गरेर उहाँलाई चाहिँ त्यो अब म्युट अनम्युट हुन चाहिँ सिक्नु ल है, केही छैन चाहिँ ठिक छोडिदिनुहोस् स्वाभाविक रूपमा ल, हामीले हजुरलाई देख्न पायौँ यो नि खुसीको कुरा हो। अब बाँकी अब हाम्रो नयाँ मित्रमा हाम्रो चाहिँ सिद्धिजी हुनुहुन्छ, उहाँलाई पनि हामीले सँगै स्वागत गरेका थियौँ। ल अब आफ्नो कुरा केही राख्नुहुन्छ भने ल त तपाईँलाई मैले मौका दिएँ, ल अनम्युट गर्नु सिद्धिजी, ल होइन अनम्युट गर्नु न, अनम्युट भएको छैन होला, अनम्युट गर्नु त भयो हजुर। ल ल
ओम सम्पूर्ण दिव्य आत्मामा ओम नमन।
हजुर हरिओम।
मलाई चाहिँ आज अलिकति राम्रै लाग्यो मलाई फिलिङ। यो धेरै कठिन खालको आसन पनि गर्न मलाई अलि हुँदैन, अनि आज अलिकति कठिनलाई पनि अब धेरै पटक गर्न नपर्ने भएकोले सजिलो भयो जस्तो लाग्यो मलाई। त्यसको चाहिँ छुट्टै ढङ्गको आनन्द अनुभव गरेँ मैले चाहिँ आज, राम्रो लागेको छ कुरो मलाई।
ल ल हजुरलाई धेरै धेरै धन्यवाद छ है, हामीलाई जो चाहिँ आउनु भएको चाहिँ छ, ठिक छ, आफूलाई चाहिँ सहज रूपमा जति सजिलो हुन्छ त्यति गर्ने भनेर हामीले भनिरहेको छौँ नि त।
अरू शुभेच्छा।
ठिक छ ल हजुरलाई राम्रो भयो है, एकदम खुसी लाग्यो, हजुरलाई बधाई छ।
हजुर।
अब यस्तै अरू मित्रहरूले त आफैले एकचोटि ह्यान्ड रेज गर्दैदेखि कति आनन्द हुन्थ्यो, मैले बोलाउनै पर्दैन थियो। ल हुन्छ हाम्रो कविताजी, हजुर कविता रोकाजीले त मैले अनम्युट ल सङ्केत पठाएँ, ल ल अनम्युट गर्नु न, के हुन्छ अनम्युट भइरहेछ होइन, भयो भयो हजुर बोल्नु हजुर, अलि ओह्राएर बोल्नु न
कविता म जीवन लुम्बिनी उसमा योगामा जोइन भएदेखि ढाड दुख्ने समस्या मलाई बसन्ती कार्की मार्फत थाहा पाएँ।
हजुर। हजुर
ढाड समस्या धेरै गाह्रो गर्न
हजुर
राम्रो।
अलिकति खोइ आवाज कस्तो आयो है, कट्टी कट्टी आयो आवाज, ठिकै छ हजुर। ल हजुरको भाव हामीले बुझ्यौँ, जे भयो नि हजुरलाई आनन्द आइराखेको छ नि होइन त। ल आनन्द आउन्जेल चाहिँ नछोड्नु है, आनन्द आउन्जेल नछोड्नु।
हजुर, हस् हस्।
अब साह्रै दिक्क लाग्यो भनेदेखि मात्रै हामीलाई चाहिँ माया मार्नु होला है त। ल यहाँलाई धेरै धेरै स्वागत छ। आज हाम्रो बसन्तीजी त आउनु भएको छ त, अघि त हुनुहुन्थ्यो, अब गइसक्नुभयो कि हुनुहुन्छ खै हेर, बसन्तीजी पनि हुनुहुन्छ भने हुनुहुन्न रहेछ, गइसक्यो।
हजुर।
अनि अब आज त हाम्रो कपिल वस्तुबाट लक्ष्मी घिमिरेजी आउनु भएको छ। ल हजुर एकचोटि अनम्युट गर्दा मैले हजुरलाई हाइलाइट गरेँ। ल ल हजुर अलिकति म्युट नै छ हजुर, अनम्युट गरौँ न, मैले त्यहाँ सङ्केत पठाएको हुनुपर्ने हो हजुर। हजुर भयो, बोल्नु हजुर।
हरिओम।
हजुर हरिओम।
सम्पूर्ण
हजुर
हरिओम नमन सम्पूर्णमा।
हजुर
आज म कपिलवस्तुबाट म लक्ष्मी घिमिरे, म हिजोदेखिबाट यो लुम्बिनी जीवन विज्ञानमा
हजुर। मैले याद गरेर हजुर अलिकति अगाडि आइसक्यो त, त्यो पछाडिको बत्तीलाई छेक्ने गरेर आइसक्यो त। हो आहा, अझै अझै त्यो पछाडिको बत्ती देखियो, अलि अगाडि आउनु, बत्ती छेक्ने गरेर। हो ल ल हजुर हजुर
हरिओम सम्पूर्णमा। म कपिलवस्तुबाट यो लुम्बिनी जीवन विज्ञानमा हिजोदेखि जोडिएकी हुँ।
हजुर हजुर हजुर।
यो मलाई असाध्यै राम्रो लागेको छ। मेरो अलिकति यो 2-4 दिन, एक 15-20 दिन जति यो घाँटीको समस्या थियो एलर्जीले गर्दा, आज त मलाई त यो घाँटी यति खुलेको जस्तो महसुस भयो कि एकदमै आनन्द आयो। र अब आगामी दिनमा पनि यसमा जोडिन पाऊँ।
ल ल हजुर ल हजुर ल हजुर ल हजुरलाई धेरै धेरै चाहिँ बधाई छ होइन, खुसी लाग्यो।
नमना।
हजुरको आनन्द नै हाम्रो सबैको आनन्द, हेर्नु सबैलाई यो फैलिन्छ। ल यहाँलाई धेरै धेरै चाहिँ स्वागत छ।
हस् हस्
ल सधैँ आइसिला है त। ल हरिओम।
हस्, धन्यवाद हजुरलाई पनि।
हजुर ल ठिक छ हजुर हजुर। ल अब मैले हाम्रो यहाँ सीता अधिकारीजीका दुईजना हुनुहुन्छ कि एक्लै हुनुहुन्छ? ल उहाँहरूको दर्शन नपाएको निकै भयो। को को हुनुहुन्छ? कल्याण मित्र पनि हुनुहुन्छ भने ल को हुनुहुन्छ? सीताजी हुनुहुन्छ भने सीताजीलाई प्राथमिकता दिउँ, होइन भने कल्याण मित्रै भए पनि थोरै कुरा। ल त कता हुनुहुन्छ? लु म हजुरलाई ल अनम्युट गरेर ट्याक्कै बोल्नु भए पनि हुने। ल मैले हाइलाइटै गरिदिएँ, खै कता हो, कता गइहाल्छ मेरो फेरि। लु त बोल्नु हजुर। ल ल ल ल ल ल ल सीता म्याडमले त हजुर ल हजुर हरिओम।
नमस्कार।
हजुर हरिओम। त्यो बत्तीलाई छेक,
म त यो सधैँ सधैँ म जोडिराखेको छु।
त्यो बत्तीलाई हजुरले छेक्ने गरेर अलिकति अगाडि आउनु न, अलिकति अगाडि आइसक्यो त, त्यो बत्तीलाई पछाडि पार्ने।
एकदम एकदम ठिक छ।
ल ठिक छ, ल हस्
एकदम एकदम ठिक छ। कल्याण मित्रहरूले गरेको मलाई एकदम राम्रो भइरहेको छ।
ठिक छ।
अहिले चाहिँ अलि रुगा लागेको छु।
अब हाम्रो आफ्नै चाहिँ दण्डपानी कल्याण मित्रले गराएको पनि गर्नुपर्ने, खै उहाँ कता हराइराख्नु भएको छ, आइहेर्नु। ल
ल त्यहाँ आउँदै हुनुहुन्छ, उहाँ पनि आउँदै
हरिओम
ल ल ल ल ठिक छ
हुनुहुन्छ।
हरिओम।
ठिक छ। ल हजुर हजुर हरिओम। हजुर
हाम्रो अब यहाँहरूलाई धेरै धन्यवाद छ। अब म पनि अभ्यास गरिराखेको छु। यसमा
आज कति दिन पुग्यो हजुर?
43 दिन हाम्रो पुरा भयो। अब आज त छैन, आज शनिबार र आइतबार हुँदैन।
हजुर ए
अब फेरि
ल हजुर एकदम चाहिँ आफूलाई एकदम चाहिँ तयार गरिराख्नु होला। कुनै न कुनै दिन म डेमो गर्छु भनेर भन्ने चाहिँ त्यस्तो गरेर अब हामीसँग गराइसक्यो। यो जुम हाम्रै हो, आफ्नै हो जुम है।
हवस्,
निर्धक्क चाहिँ साथ हजुरले एकदम चाहिँ आफूलाई चाहिँ तयार गर्नु होला। एकदम हाम्रो चाहिँ शुभकामना छ।
म बाहिर अब यो 2 दिन चाहिँ कहिले अब भौतिक प्रयोगशालाहरूमा पनि कहिलेकाहीँ गइराखेको छु, कहिलेकाहीँ यसैमा पनि जोडिन्छु। मेरो चाहिँ त्यस्तै भइराखेको छ।
ल ठिक छ ठिक छ हजुर ठिक छ। आफूलाई एकदम आफूलाई जहाँ अलिकति चाहिँ सहज हुन्छ होइन, अलिकति आफूलाई त्यो अनुभूति गर्नको निम्ति यहाँ चाहिँ स्वतन्त्र हुनुहुन्छ, केही छैन। यहाँहरू आफ्नो अभ्यास जारी राख्नुहोला, शुभकामना छ। हाम्रो रुक्माजी केही बोल्न खोज्नु भएको हो?
हवस् हवस्, हरिओम हरिओम।
हजुर हजुर हरिओम। रुक्माजी केही बोल्न खोज्नु भएको हो भने भन्नु होला, म त हजुरलाई ल ल हजुर
हरिओम।
हजुर हरिओम।
ए, एकदम राम्रो भइरहेछ स्वास्थ्य, खुसी लागिरहेछ यो जुमबाट।
हजुर
हजुर सबै।
ल हुन्छ हजुर। ल हजुर हजुरलाई धेरै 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 अब खुसीको कुरा, यो आनन्द चाहिँ हजुरबाट चाहिँ अनुभूति पाउँदाखेरि हामी धेरै गौरवान्वित भएका छौँ। हामी सबै कल्याण मित्रहरू है खुसी छौँ। यहाँलाई धेरै धेरै अभाव धन्यवाद छ। अब अरू हाम्रो मित्रहरूमा बाँकी रहनु हाम्रो ताराजी र सुशीला जुन म्याडमहरू हुनुहुन्छ, केही छ उहाँहरूको भने गरौँ, नत्र भने समय के गरौँ, म समापनतिर लिएर जाउँ हजुरहरूलाई। ल हजुरहरूको सहमति भएदेखि, म सहमति भएदेखि अब समापनतिर लिएर गएँ है त। ल अब सजिलो गरेर बस्छौँ, छोटो थोरै गर्छौँ हामी, धेरै गर्दैनौँ है, छिटो एकोहोरो गर्छौँ है त। ल सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ त। ल मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ, आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा, 3 पटक लामो र गहिरो श्वास लिउँ।
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकैसाथ गरौँ। दुवै हातलाई अगाडि ल्याएर जोडौँ र हामी गुरुवन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, शिरलाई झुकाउँ थोरै बेर, एकदम अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ र पुनः हात जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैलाई शान्ति होस्, सबैलाई चाहिँ सुख होस्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने चाहिँ अवसर प्राप्त गरून् र यो योग ध्यानबाट प्राप्त भएको त्यो ज्ञान र त्यो ऊर्जालाई जन जनमा पुर्याउनको निम्ति हामी आफू चाहिँ सक्रिय हुन सकौँ र कम्तीमा हाम्रा चाहिँ आफन्त कोही पनि यो चाहिँ कर्मबाट चाहिँ पछि नपर्नु, उनीहरूलाई चाहिँ त्यो अवसरबाट वञ्चित नहुन् भन्ने चाहिँ भावना राखेर उहाँहरूलाई समेत पनि यो जुममा जोड्नको निम्ति हामी सबै अग्रसर हौँ। मैले यही चाहिँ अनुरोध गरेँ र अन्तिममा यहाँहरू चाहिँ यो जुन उत्साहका चाहिँ साथ एकदम पुरै आफूलाई निष्ठाका चाहिँ साथ यो अनुष्ठानमा सहभागी गराउनु भयो, जो मित्रहरू हिँड्नुभएको चाहिँ छ, हिँड्नुभएको मित्रहरू, भिडियो खोल्ने नखोल्ने सबै हाम्रा कल्याण मित्रहरू, मित्र हजुरहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यो प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र सँगसँगै आजको यो अनुष्ठानलाई म यहीँ चाहिँ समापन गरेँ। हरिओम। अब समय हुने मित्रहरूले थोरै बेर यो अब सङ्गीत यसो चाहिँ सुन्नुहोला होइन, अनि त्यसपछि हामी भोलि बिहान फेरि चाहिँ 4:30 बजेबाट हामी जुट्नेछौँ है त।
प्रेम भक्ति करुणा र दया श्रद्धा हृदयमा। प्रेम भक्ति करुणा र दया श्रद्धा हृदयमा सेवाबाट प्रकट हुन्छ महाशक्ति अनि क्षमा, महाशक्ति अनि क्षमा, महाशक्ति अनि क्षमा। सेवा नै परमानन्द, सेवा नै दुःख नाशक, ऐश्वर्य कीर्तिको सूत्र, ऐश्वर्य कीर्तिको सूत्र। सेवा नै पापनाशक, सेवा नै शान्तिको मूल,
हरिओम, शुभ दिन।
सेवा नै सुख सागर।